फोहोर त भयो नि, कि त अलिक व्यवस्थित तरिकाले यतै राखिदिनु।
ल एउटा प्लास्टिक दिला राखिदिनु।
आफ्नो
तपाईँ हाम्रो अगाडि हेर्नु त छ एउटा पनि।
यो तपाईँहरूकै त हो नि माछाहरू, त्यो तपाईँहरू दुईजना फरक फरक हो। ठिकै छ,
फरकै भयो त।
एउटा झोला निकाल त फेरि। दाइ, यो प्लास्टिक तपाईँलाई दिएको छु, तपाईँले
फोहोर फाल्नु हुँदैन होइन। अर्को पटकदेखि अब यहाँ फोहोर नफाल्नु है, एउटा डस्टबिनमा राख्ने, आफूले पनि नफाल्ने अरूले पनि नफाल्ने।
यसरी फोहोर फालेर त भएन नि त भाइ।
झोलामा हाल्नुपर्छ कि अबदेखि है।
झोलामा हाल्ने हो नि त यो त। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ नालापानी यो विशेष गरिकन काभ्रेका यो नाला दोबाटोको यो दृश्य हामी देखाइरहेको छौँ। श्रम संस्कृति पार्टी का श्रमदाताहरूले यसरी श्रमदान गर्दै हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ।
यस्तो तरिकाले यो राखेर हुँदै भएन, यो कार्टुन किन राखेको त यहाँ?
यसरी चाहिँ यहाँ फोहोरहरू उठाइरहनु भएको अवस्था देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ जुन यसरी बाटोमा चाहिँ राखिएको छ र यसरी नराख्नु भनेर उहाँहरूले भन्दै हुनुहुन्छ।
बाटोमा त फोहोर भयो नि त।
यो दृश्य हामी काभ्रेको यो तपाईँले हेर्न सक्नुहुन्छ।
यो माछा पसलको लागि झोलामा हालेर लगिहाल्नु भन्नु नि। एउटा छोडिदिएको थियो। यस्तो तरिकाले त हुँदैन नि, जहिले आउँदा नि यता गुगला जस्तो गराउँछ माछा यार।
तपाईँले हेर्न सक्नुहुन्छ यसरी चाहिँ।
एउटा झोला यहीँ राखिदिनु होइन, यो सबै उठाएर चाहिँ झोलामा हालौँ। अनि नगरपालिका गाडी बोलाएर हामीले 10 पोका जति भयो भने त गाडी आइहाल्छ नि अहिले। यो पोकाहरू सबै यसमा हालौँ, सबै हालौँ।
हाल्ने हो यो नि।
पोका भएपछि हामीलाई गाडी बोलाउनलाई सजिलो हुन्छ नि त अहिले। आउँदैन रे, 10 पोका भए त आइहाल्छ नि यार। कसले भन्यो,
त्यस्तो गरेर आउँदैन भने
कसले सोधे? अनि तिनीहरू एमाले पार्टीको पऱ्यो होला नि, कहाँ आउँछ भन्छन् त।
यहाँ त पार्टीको खेल हुन्छ भने
एउटा कोठाभित्र सर्प र एमाले सँगै छिर्यो भने पहिला एमालेलाई मार्नु अनि मात्र सर्पलाई मार्नु भन्छन्। के भन्ने म जो ल्याउ कतिलाई मुखा भनिदिन्छु। अस्ति त्यो सम्मेलनको दिन झन्डै पिटा खाएको यार, मासु भात भनेको बाइकबाट 3-4 जना आइहाल्यो कुद्नलाई यार। होइन दाइ होइन, सरी दाइ सरी भन्नु हिँडेको म त कस्तो भन्यो है।
हो र।
अँ त्यो सम्मेलनमा जडीबुटी के त्यो जडीबुटी दिन्थ्यो नि त त्यो भिड, अनि बाटोमा जाम भएको भएछ होइन। मैले ए मासु भात भनेर कराइदिएको बाइकबाट सुन्दिँदा 2-3 जना आइदिँदा के भने भाइ तैँले देखा,
तर मासु भातै त हो नि तिनीहरूलाई।
पैसा त लिएर आउने हो नि,
हो नि हो, हामी नि
हाम्रै पैसा त हो नि,
हाम्रो पैसा त हो नि।
जाउँला बरु होइन,
हाम्रो त हो नि अब।
हामी त नजाने, मलाई अर्को के अरे 1 लाख भ्युज गरेछ होइन, चिनी मान्छेहरूलाई होइन उसलाई दिने भन्ने कुरो हो कि।
तर जान चाहिँ गइँदैन, हामी चाहिँ जाँदैनौँ। अब जाने मान्छे
बाहिर जुनलाई सपोर्ट गरे नि मासु भात खाने, तेल हाल्छन् हाल्ने, पैसा दिन्छन् गोजीमा हाल्ने, तर आएर भोट संस्कृति माटोमा ड्याङ्ग ठोक्ने।
जाउँ, बढौँ, अगाडि बढौँ, धेरै अल्मल्दैन।
एउटा झोला भरौँ होला।
बेरोजगार कोही छ भने काम गर्न आउनुहोस् है यता, यस्तो काम गर्न आउनु पर्यो। देख्नुभयो नि, धरती आमालाई फोहोर गर्नु पनि आफू फोहोर बस्नु हो, आफू असभ्य हुनु हो। यसबाटै निस्केको होइन, जन्मिएको होइन मान्छे हो हामी। अनि धरती आमालाई यहाँ फोहोर गर्ने, आफू चाहिँ तपाईँको चाहिँ दसौँ करोडको महलमा बस्ने अनि घरको आँगनमा चाहिँ यस्तो फालेर बस्नु मिल्छ? नैतिकताले दिन्छ? चुरो कुरो।
यो अट्छ त्यहाँ अट्दैन है। अब यस्तो गरौँ न, अब कतिवटा प्लास्टिक हुन्छ है, यो बोका बोका छोड्ने भन्दा अब त्यहाँ नगरपालिकामा जाउँ, त्यहाँबाट हामीले सरसफाइ गरेको हामीलाई एउटा गाडीको व्यवस्था गरिदिने के गर्ने, नभए हामी यहाँ बजार हो, एउटा टेम्पो आफै व्यवस्था गरिदिनु।
नजिकै छ।
प्लास्टिकको थैलोमा फोहोर हालेर राख्नु होला। यसरी अव्यवस्थित तरिकाले नफाल्ने भनेर पनि हार्दिक अनुरोध गर्दछु। पुराना दलहरूलाई पटक पटक हेरिसकेका छौँ, अब नयाँ दललाई हेर्नको लागि पनि यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। र यहाँहरूलाई छुट्याउन कठिन पनि छ। कोदो र तोरी उस्तै देखिन्छ तर फरक फरक छ। ढिँडो खान मन लाग्यो भने कोदो पिन्नुहुन्छ, तेल खान मन लाग्यो भने तोरी पिन्नुहुन्छ, तर हेर्दाखेरि त उस्तै उस्तै। मान्छेहरूलाई कठिन छ छुट्याउनको लागि। त्यसैले तेल खाने कि ढिँडो खाने कि के खाने गर्दछु। न ढिँडो हुन्छ न तेल हुन्छ। त्यसैले यहाँहरूले
बाहिर खतरा हालिदिरहेको यार।
ढिँडो खाने कि तेल खाने छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ। त्यसैले नयाँ या पुरानो भनेर यहाँहरूले नहेर्नु होला। त्यो फरक फरक काम हुन्छ। तोरीको काम तेल र त्यसैले कोदो र तोरी एकै ठाउँमा राखेर नफेल्नको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण श्रमजीवी सम्पूर्ण साहुजीहरूलाई अनुरोध गर्दछु कि यो फोहोर मैला आफ्नो घर अगाडि, आफ्नो पसल अगाडि झोलामा राखेर नगरपालिकालाई बुझाउनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र बनेपा श्रम संस्कृति पार्टीको तर्फबाट पनि यहाँहरूलाई अनुरोध गर्दछु।
श्रमदाताहरूले काम गर्दै हुनुहुन्छ र विशेष रूपमा चाहिँ यसरी
यसलाई के फुटाएर हाल्ने हो छोटो
व्यापारीहरूले
चियो चाहिँ हाल्ने हो यो। ल चाहिँ मैले झोला दिएको त्यो अहिले हामी आउँदा नि कि यो यहाँ सफा भएको हुनु पऱ्यो है। ल छोटो
यसरी व्यापारीहरूले यसरी चाहिँ अनावश्यक रूपमा फोहोर राखेपछि यसरी उहाँहरूले के भन्दै हुनुहुन्छ तपाईँले हेर्न सक्नुहुन्छ है।
10 दिनदेखिको होला यो। नगरपालिका आउँदैन क्या हो?
नगरपालिकाले वास्तै नगर्ने त।
हेरेको हो क्या, फोहोर गर्नु हुँदैन भनेर थाहा हुँदा हुँदै पनि भन्ने कसैले होइन। यिनीहरूलाई यहाँ फोहोर भयो नि यहाँ हैजी मसिन के भएर आउँदैन, नराम्रो भने गइदिन्छन् आफ्नो ठाउँमा, आफ्नो गाउँमा गइदिन्छन्। हामी हाम्रो गाउँमा बस्ने हामी हो नि त। यिनीहरू त यहाँ फोहोर गर्छ, अति भएपछि हिँडिदिन्छन्, भाडामा बसेको हुन् होइन, उनीहरूलाई के मतलब हो? भाइ यो पनि खनाइदिनु न त, यो पनि खनाइदिनु।
यो पनि हाम्रो गाउँ वरिपरि फोहोर त हुनु भएन नि त होइन।
यहाँबाट सफा भयो कि भएन? हुँदै होला। हामीले हामी आफ्नै पैसा खान्छ, त्यो यिनीहरूसँग माग्नु पर्दैन, यिनीहरूलाई चलाइदिने हो। अहिले हामी टिप्दै आयौँ, कहाँनिर फाल्छ? पुग्दैन भने अर्को छोड्नु सबै हाल्नु न झोलामा। ल जता लगाएर राख्नु हुन्छ त्यहाँ चाहिँ नगर्नु है।
दुई तरिका एउटा अर्कोमा।
नर्मली आफ्नै
बडा यो बानी हो कि यो त बढे पनि फोहोर त भइरहेछ नि। त्यो माटो मात्रै हुँदैन पर।
ठिक छ नि?
ठिक छ।
सबै श्रमबित हर्क साम्पाङको नैतिक कारबाहीमा पर्नु परेको छ नेपाली नागरिकहरू सचेतहरू। त्यो त्यत्तिकै तपाईँको चाहिँ मिठो मसिनो खाने अनि टिकटक गरेर हिँड्ने त यसलाई मान्छे भन्दैन रहेछ नेपालमा। अब तपाईँको जसले धरती आमाले सफा गर्यो त्यो मात्रै मानव त मान्छे भन्ने कुरो चिन्नु खोजेको छ।
यो सबैभन्दा हाम्रोमा बढी यो गुटखा करेन्टको ऊहरू खाएर कृपया कि त गोजीमा हालिदिनु होला, हालेर डस्टबिनमा हाल्नु होला, कि त जहाँ डस्टबिन छ त्यो हाल्नु होला। सहरभरि बजारभरि चोक चोकमा यो करेन्टको खोलभन्दा बाहेक केही देखिँदैन।
होइन, उठ्छ उठ्छ। हाम्रो ल एक भोट उसको आइसक्यो।
जाने हो त्यसलाई घरमै जाने हो। मैले त्यहाँ त रुनु होइन, घरमा जाउँ, घरमै चाहिँ लम्डा गर्दा हुँदैन जसको होइन, दाइ चिया खान्छौँ भनेर बोलाएर अनि बाहिर होटलमा ल्याएर के म मेरो हातमा 14,500 पैसा दिएको थिएँ है, के भन्नु थियो भने 14,500 ला भने गाडीको लिएर आइदियो भने कि मैले पैसा नलिन्छु पो लागेँ होइन, पैसा लिनु मेरै रोज 30,000 40,000 लिन्छ होइन, गोजीमा आएको 14,500 लिन्छ होइन, मैले कहाँ गाडी
पैसा चाहिन्छ होइन, तिर्नुपर्छ, दुःख गरेको विदेशी के अरे ऋणै तिर्नुपर्छ।
हर्क साम्पाङको अर्को हप्तादेखि सामेल हुनुपर्छ होला, सपोर्ट पनि गर्नु पर्यो। म फोन हान्छु, फोन हान ल, फोन हान्छु, त्यो पैसा उठाउन नि यसो गरौँ, त्यसको घरमै गइदिनु म जाउँ लिएर। हाम्रो होइन
व्यक्तिगत पैसा उठाउने विषय कुरो।
प्रकाशको 21,000 अनि मेरो 9,000 40 कति हिसाब गर, 20 र 21ले 41,000।
सबै नगरपालिका गाडीले हाल्न लाएर हो र सबै नगरपालिका गाडीले उठाउनु पर्छ। हजुरलाई मैले याद गरेको थिइनँ क्या, हजुरलाई मैले अस्ति याद गरेको थिइनँ। टाढाबाट स्पिकर चार्ज भएर, स्पिकर चार्ज नभइकन हामी मात्रै हिँडेर यहाँ कामै भएन नि, हामी नभएको
स्पिकर लिएर आउने कि
चाँडोबाट
हामी के को हुन्छ मतलब हामी
त्यो साथीले उ गरेको थियो कि मेरो मलाई मात्रै छोडिदिएँ, म चार्जर
हरेक हप्ता हुन्छ होइन। सरसफाइ कार्यक्रम
गरिरहेको छ नि।
धुलो पनि कति एउटा बकेट पनि बोक्ने, अनि अलिक मेन मेन यस्तो ठाउँ छ नि, त्यस्तो ठाउँमा चाहिँ टक्क श्रम संस्कृति पार्टी भनेर डस्टबिन त्यसमा चाहिँ हाम्रो जनाएर राखेर माटोसँग राखेर टक्क डस्टबिन हालिदिने। त्यो भन्दा एक फोहोर पनि व्यवस्थापन भयो।
त्योभन्दा अरू विकल्प छैन।
यो हुनुभन्दा अघि हिजै नै माइकिङ गर्नुपर्ने पनि साथीले एक ठाउँ छोडेर हिँडेर त्यो माइकिङ
तर यस्तो हामी जस्तो श्रमदान गर्ने धेरै नै कम छ नि।
गर्नुहुन्न
सबै मासु।
होइन, हामी यहाँ श्रम संस्कृति पार्टी हर्क साम्पाङको श्रम संस्कृति पार्टी
संस्कृति पार्टी होइन बनेको।
हजुर, श्रम संस्कृति पार्टी काभ्रे जिल्ला।
तपाईँ आउँदै हुन्छ अहिले?
अब हामी समिति बन्दैछ, यो यामान बल भन्ने हुन्छ।
मैले यो कराएको खोल भन्दा केही भेटा छैन क्या।
किचरलाई चाहिँ पार्टीमा नराख्ने।
यहाँको बकेट आउँछ, बकेट कसले खाएको आउँछ त नगरपालिकाले यस्तो खाने फुर्सद छैन अनि कहाँ हुन्छ त? अरू कुरै छोडिदिनु न ल। यहाँ माथि सोलर प्यानल हाले होइन, यहाँनिर त्यो ब्याट्री खोइ त सोलरको यो चाबी त यो नगरपालिका निगरानी राख्ने हो नि त, ब्याट्री कसले लान्छ त?
चोरेर लैसक्यो कि अब।
माथि सोलर छ, तल ब्याट्री पनि छैन, बल्बहरू पनि छैन, न यहाँ एउटा बकेट छ फोहोर राख्नलाई। सरसफाइमा आउँछ त सबै यो।
हाम्रो मिलन सरलाई चाहिँ मेन फोकस गर्नुपर्छ है।
म त फेरि ए हुन्छ हुन्छ, हुँदैन हुँदैन हो।
के भन्नुहुन्छ त सर? छोटो राख्नुहोस् न। हजुरको शुभ नाम भन्नुहोस् त।
मेरो नाम राजन भट्टराई, म श्रम संस्कृति पार्टी काभ्रेको समर्थक र मैले चाहिँ यो सम्पूर्ण साथीहरूले बनेपामा हामी दोस्रो हप्तामा यो श्रमदान गर्दैछौँ र काभ्रेमा 4 पटक श्रमदान भइसकेको छ र सबैजना बनेपावासी साउजीहरूलाई पनि म फोहोर चाहिँ बाहिर नफाल्नको लागि र सम्बन्धित ठाउँमा फाल्नको लागि र नगरपालिकालाई जिम्मा लाउनको लागि पनि म अनुरोध गर्दछु र सबैले आगामी चुनावमा श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्नको लागि पनि म अनुरोध गर्दछु।
राजन भट्टराई। हस् हस्
मेरो नाम चाहिँ चन्द्रबहादुर तामाङ, बेदखल 4 हो।
हजुर, के भइरहेछ सर अहिले?
हजुर, अहिले यो हाम्रो श्रम संस्कृति पार्टीबाट यो श्रमदान अभियान चलाइरहेछ।
अहिले के भइरहेछ? हजुर,
म चाहिँ अहिले तेस्रो हप्ता हो जोइन भएको, दोस्रो हप्ताको श्रमदान गरिरहेको छु।
ए
अब यसरी नै सबैजनालाई जोडिँदै यो श्रम अभियानमा साथ दिनु हुन म सबैलाई अनुरोध गर्दछु।
सबैले यो फोहोरहरू चाहिँ नफाल्नको लागि अनुरोध गर्नुहुन्छ होला।
त्यो जोडिने पनि अनुरोध गर्दछु। अनि यो फोहोरहरू सम्बन्धित ठाउँमा आफ्नो अब पसलबाट घरबाट निस्केको फोहोरहरू आफैले त्यहाँ कुनै अब प्लास्टिकमा पोको पारेर या डस्टबिन हुन्छ केमा हुन्छ अनि सङ्कलन गरेर नगरपालिकाको गाडी आउँदाखेरि गाडीमा हालेर पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्
यसरी बाटोतिर पोको गरेर नफाल्नु होला भन्न चाहन्छु।
हस्। नमस्कार दर्शक महानुभावहरू, यो दृश्य हो, यो चाहिँ तपाईँको काभ्रेको बनेपाको नाला दोबाटोमा भएका यो अहिले ऊ भइरहेको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ श्रमदान भइरहेको अवस्था देख्न सक्नुहुन्छ।
मेरो यही अर्सीको यो कोड हाल्नु पऱ्यो जो
ल, श्रमदान भएको अवस्था दृश्य देख्न सक्नुहुन्छ। यो काभ्रेको यो नाला दोबाटोमा भइरहेको छ यो श्रमदान, हेर्न सक्नुहुन्छ। नमस्कार गुरुजी।
भिडियो बनाउनु पऱ्यो अब 2-4 मिनट 2-4 मिनट
ल बनाइरहेको छु।
यो एउटा नि उठाइदिन्छ यो रङ्गित रङ्गित देख्छ त्यहाँ।
घाम पानीले रोक्दै पाखुरामा विश्वास अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बढ अघि सलाम तिम्रो सङ्कल्पलाई। श्रमदाता हो तिमी हौ, सबैलाई जगाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने तिमी नै हौ, यो देश बनाउने।
बोल्नु छ।
अगाडि बढौँ, अगाडि बढौँ।
हजुर, हामी नि सहयोग गर्न आएको आमा, सरसफाइ फ्रीमा। बरु यहीँ श्रमदान गरौँ, तपाईँलाई के चिया खाने खुवाउँला हामी, यहीँ सफा गर्नु।
होइन, आमालाई पर्दैन, आमा बुझ्यो हुनुहुन्छ।
अनि पैसा माग्नु भएको के खानालाई? देऊ त, ल त्यो 20 रुपियाँ देऊ त,
हो र होइन, म त 10
ल 10 रुपियाँ देऊ त।
के खानु पर्यो आमा तपाईँले? फोहोरहरू होइन, यो रोडको मेन रोडको चाहिँ फोहोरहरू टिप्छ, यताको टिपेको छैन होइन, यताको चाहिँ टिपेको हो के भयो? 10-20 जना जति मात्रै भएको भए 10 जना यता 10 जना यता हो ठिक हो।
अब हुन्छ नि भाइ, बिस्तारो टेन्सन नगर न।
बिस्तारो
लामादेखि सम्झाउँछु होइन, ठिक त यार, हामी बनेपामा गएर खोजिन्छ त पनि भन्छ होइन।
त्यही पनि आएँ नि म, त्यही पनि आएँ नि म, होइन र?
आयो आउनु त।
एक दिन पनौती अनि गर्ने के कहीँ कहाँनिर छ त्यस्तो?
गर्नु हो, पनौतिर नि गर्नुपर्छ त।
एक दिन बनाउँदै होइन, यो सबैतिर गर्नेहरू।
अनि किन हामीले देखाएन नि त, पुगेन पहिला। ल यो
करेन्टकै ज्यादा छ कि यहाँ
मार्केट
तिनीहरूलाई मात्रै नाम किटानी गर्नु हुँदैन, सबैले गर्छ।
होइन, सबैले गर्नु खाए सबै खाले।
किनकि कुनै दिन आफैले पनि खाने हुनसक्छ नि त, होइन र?
म त करेन्टै खाँदैन।
करेन्ट त हामी पनि खाँदैनौँ कि अरू कागजहरू।
मैले त कसम भनेको नि, चक्लेटको कागज उठायो भने पनि गोजीमा हालेर लिएर जाने मैले त बाटोतिर फर्किनु भने।
ब्यागमै हाल्न
मैले चाहिँ सिकाएको तिमीलाई।
पुरै यहाँ तपाईँको चाहिँ अरूको मान्ने हुँदाखेरि तपाईँको चाहिँ देश विदेश दलाल गरेर पैसा कमाउने
श्रम संस्कृति मान्यता मान्ने हुँदाखेरि चाहिँ हो
फोहोर
सकिन्छ, माटोसँग मिल्छ नि त।
सुन्नुभयो? अरूको लागि मान्ने हुनको लागि देश विदेशमा लागेर पछि लागेर तपाईँको चाहिँ के भन्छ दलाल गरेर पैसा कमाउनु पर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ मान्ने हुनु पर्यो भने काम गर्नु पर्यो, मान्ने हुनु फोहोर टिपेर मात्रै हुन्छ। फोहोर टिप्नु पर्यो, फोहोर टिप्नेलाई मान्ने भन्छ श्रमदाता भन्छ।
यहाँभन्दा डबल छ क्या त्यो लागु औषध खाने मान्छे।
हाम्रो त्यहाँ त त्यही त
श्रम संस्कृति पार्टीमा नेता हुँदैन, श्रम गर्ने मान्छे नै हुन्छ होइन।
श्रमदाता हुन्छ, फोहोर टिप्ने हुन्छ, सबै कुरो हुन्छ।
त्यही त, त्यो त गोडाउन पनि यो चाहिँ एउटा राम्रो कुरो हुन्छ लाफिङ।
त्यो पोको चाहिँ भएको ल त्यहाँ एउटा भएको थियो, त्यो एउटा कसले गर्ने एउटा पोको चाहिँ त्यहाँ
एउटा भरौँ न, एउटा पोको यहाँ राखौँ, सबैको फन्ड हुन्छ नि त। त्यो राख्ने कि त्यो राख्ने?
जुन
त्यो राख्नु।
उसले पनि हालेर पोकोलाई उनीहरू दिनु हो त।
त्यो दाइ त्यो भर्नु
डर
मेटिसकेछ है।
हो।
भाइ हो मेरो, दारू पनि खान्छन् त केटाहरू, 4-5 जना भाइहरू पनि छन्।
मान्छे चार्जै गरेन छ।
एकछिन।